कुनै पार्टी उभिराख्दा संसद अवरुद्ध हुने, अर्को पार्टी यहाँ रोस्टममा बेलमा नाराबाजी गर्दा संसद अवरुद्ध नहुने म परिभाषा खोजिरहेको छु सभामुखज्यू।
मान्य सदस्य विषय केन्द्रित आफ्नो अभिव्यक्ति दिनुहोला।
तपाईँ सभामुखज्यू भनेको हो, यहाँ नाराबाजीको बिचमा मैले के बोल्ने भन्ने प्रश्न गरिरहेको छु। म वातावरण चाहियो सभामुखज्यू, हो मलाई बोल्ने वातावरण दिनु सभामुखज्यू।
मान्य सदस्य आफ्नो विषय केन्द्रित गर्नुहोस्। तपाईँलाई 5 मिनट समय दिएको छ, 3 मिनट गइसकेको छ।
म बजेटमा बोल्न चाहन्छु, बजेटमा छलफल गर्न चाहन्छु। देशको बजेट बिचौलियालाई खुसी पार्ने खालको छ, बिचौलियाले उत्सव मनाइरहेको छ, नेताहरूको घर घरमा भोजभतेर गर्दै हिँडेका छन्, नेपाली जनता चिन्तित छ, नेपाली जनता निराश छ। यो बजेट कसको लागि आएको हो? सायद यो अहिलेको बहस, मैले बजेटको बहस ठानेकै छैन। यसरी लटपटर गरेर मान्छेलाई सुमसाम पारेर अन्यल बनाएर धमिलो माछा धमिलो पानी बनाएर माछा मार्ने खेल नहोस्, एउटा सहज वातावरण निर्माण होस्। म सम्मानीय सभामुखको एउटा अभिभावकीय भूमिकाको अपेक्षा गर्छु। मेरो लडाइँ भोलि एमालेसँग छ, एमालेवालाले पनि थाहा छ कि भोलिको लडाइँ मेरो काङ्ग्रेससँग छ। त्यसरी मुखमा राम राम बगलीमा छुडाको खेल तपाईँहरूले गरिराख्नु त भएको छैन भन्ने प्रश्न जाग्छ। सम्मानीय सभामुख महोदय, यो संसदमा कुनै अमुक पार्टीले आफ्नो सिटमा उभिँदैमा संसद अवरुद्ध हुने, संसद स्थगित हुने र अर्को पार्टी वेलमै नाराबाजी गरिराख्दा संसद अवरुद्ध नहुने, यो कस्तो विभेद हो म जान्न चाहन्छु। सभामुख भनेको तटस्थ भूमिकामा हुनुपर्छ, सबैको साझा हुनुपर्छ। तर आज सभामुखको यो व्यवहार हेर्दा मलाई आश्चर्य लागेको छ, म दुखित पनि छु। एउटा सांसद, सबै सांसद बराबर हुन्, सबै दलहरू बराबर हुन्। आज चौथो र पाँचौँ दलहरू विरोध गरिराख्दा आज सभामुखजी जसरी गरिराख्नु भएको छ, पहिला पनि संसदमा नाराबाजी हुन्थ्यो, संसद चल्थ्यो, तर छोटो समयको लागि हुन्थ्यो। आज एउटा नयाँ रेकर्ड कायम भयो, एउटा नयाँ रेकर्ड कायम गर्नुभयो, यसको लागि शुभकामना पनि दिन चाहन्छु। र म विशेष आग्रह गर्न चाहन्छु सभामुखज्यूलाई, एउटा सहज वातावरण बनाउनुहोस्। सरकार 2/3 छ भने के सांसद शान्त गर्न सक्दैन? 2/3 भनेको अङ्क हो कि 2/3 भनेको परिणाम हो? आज सरकार 2/3 भन्ने, सबभन्दा शक्तिशाली सरकार भन्ने, तर संसदको यस्तो वातावरणमा छलफल गर्नुपर्ने, योभन्दा दुःखदहरू के होला? 21औं शताब्दीको लोकतान्त्रिक युगमा झन्डै 2/3 सरकार बनेको छ र वातावरण यस्तो छ, यसमा के बहस हुन्छ भन्ने सोध्न चाहन्छु। सभामुखजी, संवेदनशीलता अलिकति पनि छ भने यसमा चिन्ता लिन म विशेष आग्रह गर्न चाहन्छु। के यो संसद सहज हुनै नसक्ने हो? के यस्तै अब चलिरहेको छ? एउटा भोजपुरीमा कहावत छ, हडबडीको बिहा कनपट्टीमा सेन्दुर, हडबडीको बिहा कनपट्टीमा सेन्दुर जस्तै यो सरकारले गराउन खोजेको हो भन्ने जस्तो लाग्छ। किन यो सबै काण्डको पछाडि 2/3 सरकार छ। यो अपवित्र गठबन्धन बनेदेखि नै देशले दुःख पाइरहेको छ। अपवित्र गठबन्धन हेर्नलाई एउटै, भित्र फेरि विभिन्न अनेक खालको जो बखेडा हामी हेरिरहेका छौँ, जे पनि घटनाक्रम हामी हेरिरहेका छौँ, अहिले पनि जो काण्डमा अहिले जो अवरुद्ध परिरहेको छ, अख्तियारले गर्ने प्रारम्भिक अनुसन्धानको सूचना मिडियामा कसरी पुग्यो? म सरकारलाई सोध्न चाहन्छु, एउटा स्वतन्त्र निकाय जो अख्तियार अनुसन्धान आयोग हो, त्यसले अनुसन्धान गर्छ र त्यो सबै कुरा मिडियामा आउँछ। मलाई देखाउनुहोस्, त्यो काङ्ग्रेसलाई पनि थाहा छ कि मेरो लडाइँ भोलि एमालेसँग छ, एमालेवालाले पनि थाहा छ कि भोलिको लडाइँ मेरो काङ्ग्रेससँग छ। त्यसरी मुखमा राम राम बगलीमा छुडाको खेल तपाईँहरूले गरिराख्नु त भएको छैन भन्ने प्रश्न जाग्छ। हामी नेपाललाई त जगहाँसाई गरे गरे एनआरएनलाई पनि विभाजित गर्नुभएको छ। अहिले सरकारको दुईटा प्रमुख घटक आरजु देउवा जो परराष्ट्र मन्त्री हुनुहुन्छ, उहाँको एउटा घटक एनआरएन बनेको छ भने प्रधानमन्त्रीजीको अर्को एनआरएन बनेको छ। भने सबै निकायमा तपाईँहरूको द्वन्द्वले गर्दा दुःख पाइरहेको र देशै बर्बाद हुन लागेको त सबैतिर हेरिरहेछौँ। अहिले अख्तियारमा पुग्नु भएछ, न्यायालयमा पुग्नुहुन्छ।
वक्ता मान्य सदस्य, यहाँको विषय केमा बोलिरहनु भएको छ?
म तपाईँले हो त्यहाँ सभामुखज्यू, आज यो वातावरण छलफलको लागि छैन। मैले के गर्ने त, मैले कुन विषयमा छलफल गर्नु पर्यो?
मान्य सदस्य विषयमा केन्द्रित भएर बोल्नको लागि म निर्देश गर्दछु।
बजेटको छलफल म सम्मानीय सभामुखजीसँग सोध्न चाहन्छु, अवरुद्ध संसद अवरुद्ध कुन अवस्थामा भन्छन्? एउटा कुनै पार्टी उभिराख्दा संसद अवरुद्ध हुने, अर्को पार्टी यहाँ रोस्टममा बेलमा नाराबाजी गर्दा संसद अवरुद्ध नहुने, म परिभाषा खोजिरहेको छु सभामुखज्यू।
मान्य सदस्य विषय केन्द्रित आफ्नो अभिव्यक्ति दिनुहोला।
तपाईँ सभामुखज्यू भनेको हो, यहाँ नाराबाजीको बिचमा मैले के बोल्ने भन्ने प्रश्न गरिरहेको छु। म वातावरण चाहियो सभामुखज्यू, हो मलाई बोल्ने वातावरण दिनु सभामुखज्यू।
मान्य सदस्य आफ्नो विषय केन्द्रित गर्नुहोस्। तपाईँलाई 5 मिनट समय दिएको छ, 3 मिनट गइसकेको छ।
म बजेटमा बोल्न चाहन्छु, बजेटमा छलफल गर्न चाहन्छु। देशको बजेट बिचौलियालाई खुसी पार्ने खालको छ, बिचौलियाले उत्सव मनाइरहेको छ, नेताहरूको घर घरमा भोजभतेर गर्दै हिँडेका छन्, नेपाली जनता चिन्तित छ, नेपाली जनता निराश छ। यो बजेट कसको लागि आएको हो? सायद यसैलाई गुमराह बनाउन, यसैलाई ओझेल बनाउन छलफललाई दूषित गरिरहेको छैन भन्ने प्रश्न आउँछ। हामी चाहन्छौँ नेपाली जनताले सबै कुरा बुझोस्।
कसको लागि बजेट आयो? दुनियाँलाई थाहा छ कि नेपालको पैसा विदेशमा छ, नेपालको कालो धनहरू विदेशमा छन्, नेपालका भ्रष्टाचारीहरूले आफ्नो पैसा लुकाएर विदेश लान्छ, दुनियाँलाई थाहा छ। यो बजेट कसलाई खुसी पार्यो? अब नेपालको पैसा खुलम खुला विदेश जान्छ, खुलम खुला विदेश जाने वातावरण बनाउनु भयो अर्थमन्त्रीजीले, अहिलेको बजेटले बनायो। नेपालको पैसा रोक्ने, नेपालको पैसा विदेशबाट ल्याउने, कालो धन ल्याउने प्रतिबद्धताको खाँचो थियो। समृद्ध नेपाल भनेको नेपाललाई उजाड बनाएर समृद्ध हुँदैन। तर आज यो बजेटमा छलफल गर्ने वातावरण छैन। हामी कसलाई सुनाउने? आज नेपालका प्राकृतिक सम्पदाहरू, सार्वजनिक सम्पदाहरूको खुलेआम लुट भइरहेका छन् र आज हामी यो बजेट लुटको लागि ठुलो ढोका खोलिदिएको छ। नेपालको प्रकृति सम्पदाहरू लुट्नुहोस्, नेपालको सार्वजनिक सम्पदाहरू लुट्नुहोस्, नेपाली जनताको सम्पत्तिहरू लुट्नुहोस् भन्ने ढोका खुलेको सन्दर्भमा हामी कसको लागि बहस गर्ने? नेपाली जनता जान्न चाहन्छ कि बजेट कस्तो छ, हामी यसमा बोल्न चाहन्छौँ सभामुखज्यू। त्यसैले यो अहिलेको बहस, मैले बजेटको बहस ठानेकै छैन। यसरी लटरपटर गरेर मान्छेलाई सुमसाम पारेर अन्यल बनाएर धमिलो माछा धमिलो पानी बनाएर माछा मार्ने खेल नहोस्, एउटा सहज वातावरण निर्माण होस्। म सम्मानीय सभामुखको एउटा अभिभावकीय भूमिकाको अपेक्षा गर्छु। मेरो आग्रह छ कि आजको यो संसदलाई स्थगित गर्नुहोस् र एउटा वातावरण बनाउनु सभामुखज्यू।
मान्य सदस्य, यहाँको समय सकियो, अन्त्य गर्नुहोस्।
यो सभा यो छलफलको वातावरण होइन। यो यस्तो बवालमा जनतालाई के हामी सूचना दिन खोजिरहेछौँ? संसदको हाम्रो यो गरिमामय संसदको एक्टिभिटीले के सन्देश दिन खोजिराखेका छौँ भन्ने प्रश्न उठ्छ।
मान्य सदस्य, यहाँको समय सकियो।
माननीय वीरेन्द्र प्रसाद महतो, समय 8 मिनेट। त्यसपछि माननीय गङ्गाराम चौधरी।
सम्मानीय सभामुख महोदय, म जनता समाजवादी पार्टीको तर्फबाट आर्थिक वर्ष 2082-83 का लागि सरकारद्वारा प्रस्तुत बजेट तथा कार्यक्रममा पूर्ण समर्थनसहित स्वागत गर्दछु। यो बजेट मुलुकको राष्ट्रिय आकांक्षा पुरा गर्न कोसेढुङ्गा बन्ने मेरो विश्वास छ। निजी क्षेत्रको तर्फबाट बजेटको स्वागतसँगै देशको अर्थतन्त्र संरचनात्मक चुनौती र विगतका कमजोरीहरूको अवसरबाट मुक्त गर्न यसले प्रेरित गरेको छ। यो बजेटले समेटेका मुख्य विषयवस्तुहरू विशेष गरी युवालाई केन्द्रमा राखी नवप्रवर्धनमा आधारित स्टार्टअप उद्यमशीलता, स्टार्टअप उद्यमीलाई सिप विकास, व्यवसाय विस्तार, बजारीकरण र मूल्य श्रृङ्खलामा आबद्ध गर्न सहुलियतपूर्ण कर्जा कार्यक्रम, 3% ब्याज दरमा ऋण उपलब्ध गराउन रकम विनियोजन, कृषि तथा प्रविधिमा नवप्रवर्धन जस्ता कार्यक्रम प्रशंसनीयोग्य छन्। यी योजनाहरूले स्वदेशमै अवसर सिर्जना गर्न र उत्पादनमुखी अर्थतन्त्रमा रूपान्तरण गर्न निर्णय भूमिका खेल्नेछन्। बजेटले निजी क्षेत्रसँग सहकार्य गर्दै उत्पादनमूलक उद्योग, ऊर्जा, पूर्वाधार, यातायात र डिजिटल प्रविधिमा आधारित विकासको मोडललाई अधिसारेको छ। लगानी मैत्री वातावरण निर्माण, PPP मोडललाई प्राथमिकता तथा सेवाग्राहकको डिजिटल रूपान्तर जस्ता पहलहरू देशको दीर्घकालीन आर्थिक उन्नतिको मेरुदण्ड साबित हुने हाम्रो विश्वास छ। सामान्य सभामुख महोदय, जनता समाजवादी पार्टी वर्तमान सरकारमा जिम्मेवारी साथ सहभागी रहेको छ। पार्टीले नेतृत्व गरिरहेका दुई महत्त्वपूर्ण मन्त्रालय खानेपानी मन्त्रालय र महिला बालबालिका तथा ज्येष्ठ नागरिक मन्त्रालयले पछिल्लो समय हासिल गरेका उपलब्धिहरू र आगामी वर्षका लागि तय गरिएका कार्यक्रमहरू यस बजेटको गौरवपूर्ण पक्ष हुन्। खानेपानी मन्त्रालयले ग्रामीण तथा सहरी क्षेत्रमा स्वच्छ र सुरक्षित खानेपानीको पहुँच अभिवृद्धि, जलस्रोतको संरक्षण र खानेपानी आपूर्ति प्रणालीको आधुनिकीकरणमा महत्त्वपूर्ण काम गर्दै आएको छ। नयाँ बजेटले भूगर्भीय स्रोतको व्यवस्थापन, वर्षा पानी सङ्कलन प्रणाली र जलविद्युतीकरण प्रविधिमा आधारित नवीनतम प्रणालीलाई समावेश गर्दै खानेपानी र सरसफाई क्षेत्रमा गुणात्मक परिवर्तनको बाटो खोल्ने अपेक्षा गरेको छ। त्यस्तै महिला बालबालिका ज्येष्ठ तथा ज्येष्ठ नागरिक मन्त्रालयले महिला सशक्तिकरण, बाल अधिकार संरक्षण, ज्येष्ठ नागरिकको सम्मानजनक जीवन र घरेलु हिंसाबाट पीडितहरूको पुनर्स्थापनामा उल्लेखनीय कार्य गर्दै आएको छ। आगामी वर्षका लागि प्रस्तुत बजेटले महिला उद्यमशीलतालाई प्रवर्धन गर्ने, बालमैत्री कार्यक्रमहरूलाई संस्थागत बनाउने र सामाजिक सुरक्षा कार्यक्रमलाई अझ प्रभावकारी बनाउने सङ्कल्प गरेको छ, जसको हामी मुक्तकण्ठ प्रशंसा गर्दछौँ। जनता समाजवादी पार्टी सधैँ लोकतान्त्रिक, समाजवादी र समावेशी मूल्यमा आधारित उत्पादनमुखी अर्थतन्त्र निर्माणको पक्षमा दृढतापूर्वक उभिएको छ। यो बजेटले त्यसै दिशामा अग्रसर हुँदै देशका हरेक वर्ग, क्षेत्र र समुदायलाई समेट्ने प्रयास गरेको देखिन्छ। खास गरी पछाडि पारिएका वर्ग, विभिन्न नागरिक, महिला बालबालिका, ज्येष्ठ नागरिक र युवाहरूलाई लक्षित कार्यक्रमले सामाजिक न्यायको मूल मर्मलाई सम्बोधन गरेको छ। कृषि क्षेत्रको व्यवसायीकरण र यान्त्रिकरण गरी उत्पादन र उत्पादकत्व वृद्धि गरिने कुरा सुखद छ। 2 वर्षभित्र चामलमा आत्मनिर्भर हुन तराई र भित्री मधेसका 22 जिल्लामा चैते धान खेती प्रबन्धन कार्यक्रम सञ्चालन गर्ने कुरो राम्रो छ। सामान्य सभामुख महोदय, हुलाकी राजमार्गको जो एउटा मधेसको लाइफलाइन भनिएको हुलाकी राजमार्गमा हरेक वर्ष बजेटले अलि न अलि समेटिएको छ, तर हरेक वर्ष 2 वर्षभित्र सम्पन्न गरिने भन्ने कुरो उल्लेख गरिएको भए तापनि त्यसको बजेट सुनिश्चितता नभएको कारणले नै अहिलेसम्म त्यो सडक निर्माण हुन सकेको छैन। त्यसकारण मैले सभामुख मार्फत सामान्य अर्थमन्त्रीज्यूलाई ध्यान आकर्षण गर्न चाहन्छु, कमसेकम यसपालिको बजेटले यसलाई, यो योजनालाई सम्पन्न हुने गरी सकिने किसिमले चाहिँ बजेट छुट्यायोस् हुलाकी राजमार्गमा। र त्यस्तै सिरहा र धौन्सा जोड्ने कमलाको पुल आज 15 वर्षदेखि अल्पत्र परेको अवस्थामा छन्। त्यहाँका जनताहरूले धेरै पटक आन्दोलित भइसकेको छ र त्यहाँ जनजीविकासँग प्रत्येक दिन जोडिने भएको हुनाले त्यहाँ वर्षाको समयमा हजारौँ मान्छेहरूको ज्यान जाने गरेको हुनाले यो कमलाको पुल निर्माणमा पनि यसपालिको बजेटले सम्पन्न गरोस् भन्ने हामीले अपेक्षा गरेका छौँ। तराई मधेस समृद्धि तथा स्थानीय पूर्वाधार सहयोग कार्यक्रमलाई निरन्तर दिने कुरा महत्त्वपूर्ण छ। जनता आवास कार्यक्रम अन्तर्गत 1000 घर निर्माण र सुरक्षित नागरिक आवास अन्तर्गत 5000 घरको फुसको छानो विस्थापन गर्ने भनिएको छ, तर यस कार्यक्रमको लागि पर्याप्त बजेट छुट्याएको छैन। हामी यस बजेटलाई आर्थिक स्थायित्व, समावेशी समृद्धि र सामाजिक न्यायको आधार बन्न सक्ने दस्तावेजको रूपमा स्वागत गर्दछौँ। यस बजेटको सफल कार्यान्वयन मार्फत देशलाई आत्मनिर्भर, स्वाभिमानी र समुन्नत बनाउने दिशामा अघि बढ्ने हाम्रो विश्वास छ। यसै आशा र विश्वास र प्रतिबद्धतासहित म आफ्नो मन्तव्य यहीँ टुङ्ग्याउन चाहन्छु। धन्यवाद।